Morning, welcome back to my channel. हामी चाहिँ आज माइत जाँदैछौँ। यसरी बसेर जाँदैछौँ है हामी चाहिँ। हामीलाई हाम्रो
तातो भएको छ।
भाइलाई देखाउनु न त्यो।
माघी चाहिँ सकेको छैन, त्यो भएर माघी खान जाँदैछौँ। यतातिर हुनुहुन्छ सानो सानो बाबुहरू, अनि हामी छौँ यता।
बाबु, यता देऊ त, भ्लगमा आयो भने
यहाँ अगाडिबाट यता तल गएको।
यहाँ चाहिँ
भाइ आजको हेमा गुरुङ भ्लग्स भन्नु आउँछ तिम्रो।
अनि मैले चाहिँ यहाँ च्याउ भनेको थिएँ कि यहाँबाट च्याउ पाउँछ, अनि त्यहाँबाट च्याउ लिएर जानलाई
अनि मेरो फोन नभन्दा चाहिँ
हामी चाहिँ यताबाट आइरहेछौँ है च्याउ लिएर जानलाई। हो, यहीँ हो होइन? लगाइ चाहिँ एकछिन है। के अरे
मेरो 5 हेर्नु त्यहाँ।
गाइज,
फोन सानो गर्नु भयो जस्तो।
हामी चाहिँ अटोमा झरेर आयौँ होइन। म त भिडियो गर्ने बिर्सेको। यस्तो बाटो छ नि, हिलै हिलो, हिजो पानी परेको, अनि त्यो भएर पुरै हिलो है।
मेरो चप्पलमा आधा केही अड्केर अझै आधा तारिसक्यो।
यी हेर्नु न हिलो, सुज लाएर आयो भने हिलो लाग्छ भनेर चप्पल लाउनु पठाएको। यस्तो हिलो के आइयो, बल्ल बल्ल आइयो अटोबाट झरेर चाहिँ।
मोजा नभएर बर्बाद अहिले।
उता फेरि बाटो बनाउँदैछ, त्यो भएर नि हिलो भयो क्या। अनि हामी चाहिँ खेत खेत आयौँ, खेतमा चाहिँ हिलो छैन, यस्तो छ। अब चाहिँ हामी घर पुगेपछि देखाउँछौँ। गाइज, यहाँ चाहिँ फिस पाक्दैछ, फिस। यता चाहिँ छुट्टै हाम्रो आमैले के पकाउँदै हुनुहुन्छ भनेपछि भुटुवा। आन्टीज्यू घर यहाँ चाहिँ भुटुवा पाक्दैछ। को काल्दै हो?
त्यहाँ आइफोन 14 हेर्नु।
खै यहाँ देखाउ त। यहाँ चाहिँ हाम्रो कान्छी बुहारीले भाँडासाँडा धुँदै रहेछन्। यस्तो चिसो छ आज, पानी परेर यस्तो चिसो छ, हेर्नु यस्तो छ हालत।
के रे नानी, हेड हो कि अब प्रिन्सिपल खै के हो?
गाइज, यहाँ चाहिँ चिकन पाक्दैछ है। अब चाहिँ चिकन फिस,
मैले यहाँ चढाउँदैछु के।
भित्र पनि फिस पाकिरहेछ। भनेपछि आज खाना खान कति आउनुहुन्छ होला भन्ने कुरा आफै गेस गर्नु खाना हेरेर। यहाँ चाहिँ दाल रहेको छ। यो फिसको के अरे माछाको त सुपै खाइन्छ नि त, त्यो भएर दाल थोरै बनाउनु भएको अरे। हजुर, यहाँ चाहिँ के हो थाहा छैन है मलाई। यहाँ चाहिँ माछा खनाउनु पर्ने रे, म खनाउँछु भनेको त उता जानु, यहाँ भाँचिन्छ फुट्छ अरे।
माछा पकाउँदैछ।
यसरी सिङ्गल सिङ्गल गरेर खनाउनु पर्ने रे, म बैदा भतादै खनाइसक्थेँ मैले। भाँचिन्छ रे,
अनि यस्तो दुःख गरेर पकायो अनि फेरि धुलो भयो भने त।
टुक्रा पर्छ अरे, त्यो भएर। यहाँ चाहिँ एक थरी एक लट यहाँ पाक्दैछ माछा, यहाँ चाहिँ पाकिसकेको। हाम्रो आन्टीले चाहिँ चिकन पकाउँदै हुनुहुन्छ, त्यो पनि घरकै लोकल है। फेरि कालदाइले कति हेरिरह होला यहाँ। कालदाइ त आएपछि नि यस्तै खाने हो है, फेरि गम्का गम पारेर
मेरो बुढालाई मैले कति कति मिठो मिठो पकाएर पठाइदिएँ।
मिठो मिठो पकाएर पठाइदिन्छ अरे भाइ तँलाई तेरो बुढीले।
माछा पनि तारेर पठाइदिनु पर्छ क्या हो?
युवा माछा त खान्थिन के अरे, रुचाउँथिन
माछा खाइन्छ नि दिदी, नपाइँदैन त।
हो। गाइज, हाम्रो चाहिँ खाना टाइम। माछा जे पनि हालिदिनु, म खान्छु माछाको त। हाम्रो चाहिँ खाना टाइम भइसक्यो, अब चाहिँ खाना खाने। हेर्नु यहाँ चुलामा पकाएर यति मिठो छैन, यति मिठो छैन खाना चाहिँ हाम्रो। यता चाहिँ भाग्नु भएको छ सर चाहिँ, यता लुक्नु भएको छ सर। हामी चाहिँ अब खाना खान्छौँ।
भयो, आयो नै भयो।
ए डङ्ग
यसले हाल्दा माली गुरुलाई त
कहिले गराइदिन्छु
दिनु नि आफ्नो।
माल्दाई, एउटा दिनु न बिचरा खान मन गरे बेला। यहाँ गराइदिन्छु म र जान्छु क्या बिरालाई दिने, यहाँ बिरालो आइसक्यो।
खुर्सानी फाल्छ क्या त्यसले।
ए म तान्छु।
कस्तो ढङ्ग होला भाइ। कसको ढङ्ग त्यस्तो ढङ्ग अरे? खै मैले माछा भन्नु।
गाइज, हाम्रो हलगोरु, हाम्रो हलगोरुले यहाँ खाना खाँदैछन्। यी त्यही अड्की क्या यसलाई चिम्म गर्छ त। हाम्रो यो दुईटाको नाम चाहिँ दाने हो। दुईटा दानेले यहाँ खाँदैछन् खाना। हलगोरु जस्तो गरेर पाल्नु भएको छ मम्मीहरूले चाहिँ।
मम ललिपप किनिदिनु न।
गाइज, यहाँ चाहिँ मेरो सानो नानीले ललिपप किनिदिनु अरे क्या, देख्नुभयो?
यहाँ चाहिँ हाम्रो माइजूहरू आउनुहुँदैछ, माइजू भाइ बुहारीहरू अटोमा आउनुभयो। उहाँहरूलाई बोलाएको आज चाहिँ विशेष गरी खाना। भाइ विदेशबाट आएको, अनि एउटा भाइ चाहिँ एक्सिडेन्ट भएर भर्खर सन्चो भएको, अनि माइजूलाई बुहारीहरूलाई बोलाएको आउनुहुँदैछ। यहाँ चाहिँ हाम्रो मम्मी टुक्रुक्क बसेर आफ्नो माइतीहरूलाई हेर्दै हुनुहुन्छ। मम्मी चाहिँ यहाँ टुक्रुक्क बसेर हेर्नु भएको छ आफ्नो माइती। माइतीको माया यस्तो हुन्छ नि गाइज, हेर्नु।
मम्मी।
Yes. What happened?
कति ग्याप देख्छ?
What happened?
पछि काट्नु होला ल।
हाँ? अहिले गालामा हालेर किन्छु ल। गाइज, यहाँ मेरो छोरी चाहिँ उयो गाँठ गोपी देखेर एकदम चकित।
यो के जस्तो छ के?
गाँठ गोपी देखेर चकित परेर मैले चाहिँ भिडियो बनाइदिएको। यहाँ रहेको छ काउली,
गाइस, यहाँ कत्रो ठुलो ब्रोकली छ,
यो चाहिँ ब्रोकाउली रहेको छ।
कत्रो ठुलो छ के?
तिमी जस्तै हो, म जस्तै रहेछ। त्यहाँ चाहिँ ब्रोकाउली रहेको छ। यिनीहरू चाहिँ काउली हो। त्यसपछि रहेको छ त्यो गाँठ कोपी।
अनि उ त्यो बिरालो
अनि यहाँ रहेको छ साग, यहाँ रहेको छ साग।
यो बेला किन्छु
यतातिर चाहिँ यस्तो हुन्छ क्या, माटो अर्कै छ, पानी पऱ्यो भने हिलो हुन्छ, पानी फाट्यो भने
अनि यहाँ को को चिप्लेको निशान पनि छ, यहाँ पनि चिप्लेको, यहाँ पनि।
यस्तो चिप्लो छ। हिजो राति पानी परेको भएर।
म त थाहा पाएको थिएँ, म पनि पानी पऱ्यो कस्तो गुरुङ गुरुङ भएको थियो।
घुरी घुरी सुत्ने, यता मिस त घुरी घुरी सुत्ने, म फेरि डर लागेर गडाङ गुडुङ गरेर
म सुनेन त, किन सुनेन त मैले?
निन्द्रा सानो भएर। ल
उताबाट नजानु, चिप्लिनु।
म यहाँबाट जान्छु कि। यो चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न? यो खेत के भन्छ, खेतमा धान रोप्ने बेलामा यो युज गर्नुहुन्छ कि, तर के हो यसको नाम? यहाँ रहेको छ गोलभेडा। शीतले यस्तो भए तर पनि फल्न छोडे छैन के। यो हो नि त तरिका।
हेर्नु यहाँ, यहाँ यस्तो ब्युटिफुल टाइपको। यहाँ आनेले मलाई अर्डर दिएर भर्खरै त्यहाँ जानुभएको छ। यहाँ चाहिँ खाँदै हुनुहुन्छ सबैजना। अब निकै खै थम्स अप, थम्स। ओ वा, what छुइदिउँ, हेर्न सक्नुहुन्छ यिनको औला मोटाको औला मात्र मोटा छ है। यहाँ यता के हो कि चुम्न भन्ने। ल यहाँ चिम ए सिजन, ए सिजन हेलो गर। ए विप्लव हात्ती यही।
मिन यस्तो गर न। Left hand, left hand.
यहाँ चाहिँ यस्तो को होइन चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला यिनलाई। यहाँ भाउजू हुनुहुन्छ अनि यहाँ चाहिँ म छु। यहाँ फोन आनेको।
यहाँ चाहिँ भाइको इन्ट्री भयो भर्खरै। आज मेरो मम्मी आन्टीको माइतीहरू घरमा यता यता खाना खाएर बसिसक्नु भएको छ। यता चाहिँ हाम्रो फुपू आउनु भएको छ भर्खर। हाम्रो फुपू र मम्मी चाहिँ नन्द भाउजू, पुरानो साथी साथी। गाइज, यहाँ चाहिँ मेरो भाइको हात हेर्नु न, यहाँ बाइक एक्सिडेन्ट भएर यस्तो भएको छ हात चाहिँ भाइको।
आउनु शनिबार दिन आए जाने।
गाइज, खाना खाएर 2 घन्टा लगभग सुतेपछि चाहिँ बल्ल मलाई आनन्द आयो र म चाहिँ बुहारीको लागि लड्डु बनाउँदैछु। यो चाहिँ चालेर यस्तो बनाएर राखेको, किनभने यहाँ चाहिँ मसिनो हुन्छ नि बालुवा, त्यही भएर यस्तो बनाएर राखेको यो चाहिँ। अब यसमा लड्डु बनाउँछु, हेर्दै गर्नुहोला। यहाँ हेर्नु न, यहाँ मम्मी र माइजू दुइटै रोगी रोगी रोगकै कुरा गरिरहनु भएको यहाँ बिचरा।
हाम्रो आन्टीलाई फेरि के होला त्यो बोतल खत्राङ खत्राङ गरी बस्नु भएको छ। हो यहाँ चाहिँ हजुरहरूको बुके बनाउने मान्छेलाई यस्तो चाहियो अरे, यस्तो चाहियो अरे, यस्तो डल्ला बल्ला युज हुन्छ नि त। अब चाहिँ यहाँ रेडी हुन्छ हाम्रो पूजाको लड्डु। आगो बन्द गर्नुपर्ने
ढङ्ग नभएर। बोक्यो।
ल आऊ है डल्ला गरौँ। यहाँ देखा चाहिँ थाहा छैन है छैन। बाबु हेर यहाँ, हेर न यहाँ भाउजूले मलाई ओइ काल्दा हेर, ये भाउजूले पुरा नाटक गर्नुभएको। देवरहरूलाई अनुहार नदेखाउने रे, त्यही भएर ढाक्नु भएको छ हाम्रो भाउजूले।
देउरोलाई नि कति बेला भाउजूलाई हेर्नु जस्तो भयो होला।
अँ माया मानेछ त भयो। ए ल बाबु हेर, तिम्रो बुढीले यहाँ ए पुरी पकाउने आँटा मिच्दै, भाउजू चाहिँ तरकारी पकाउँदै, हामी चाहिँ बसेर हेर्दैछौँ। ऊ पर ढोकामा को हो हेर्नु, ढोकामा को हो गाइज, ढोकामा?
गाइस यहाँ यस्तो हुँदैछ, यहाँ पाक्दै यहाँ तातो तातो पुरी अनि तरकारी। यहाँ चाहिँ यस्तो हुँदैछ, यहाँ चाहिँ यस्तो हुँदैछ। यहाँ यता छन् दुईजना। यहाँ साल दाइ, साल दाइ कति गाँस भयो एउटा रोटी? कति गाँस भयो एउटा रोटी? दुई गाँस त्यस्तै। यहाँ ड्याडी अनि मम्मी उठिसकेन।
बुढो भयो भने प्रायोरिटी यति मिल्छ बहिनीहरू।
खान्न भनिदिने अरे, यही खान्छन् होला। चाहिँ म छु, अब चाहिँ हामीहरू खान्छौँ अनि त जाने घर।
गाइस हामी चाहिँ अब घर जान लाग्यौँ है, यति बेला भइसक्यो। साँझको खानासाना खाएर पहिला माइजू भाइहरूलाई पठायौँ अनि हामी चाहिँ जान लाग्छौँ।
नानी हजुर हामी बाँड्यो लड्डु।
हेर्नु न यहाँ भाउजू यहाँ के के बोकेर आउनु भएको छ, यहाँ बारीमै बाँड्न पर्छ भनेर। ए कोही लौ लौ, कोइला धेरै भएछ, लौ जा लौ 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 लौ। के हो लाग्यो क्या हो? न एक गिलास मात्रै हो त खाएको त। जा लौ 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 लौ। गाइस देख्नुभयो हाम्रो भाउजूलाई एक गिलास मात्रै खानु भएको चाहिँ। जा ल ल यहाँ हेर्नु न, यहाँ नन्दहरूको बिजोग छ हाँसेर फेरि।
के अरे भिडियोको के भन्छन् र एउटा यस्तै हुन्छ।
हामी चाहिँ जान लागेको, अब अटो बोलाएको, अटो चाहिँ आइपुगेको छैन। दिनभरि काम गर्दा गर्दा हैरान भयो, त्यही भएर यस्तो हालतमा जान लाग्छु घर भनेर भन्न मिलेन। माइत आएपछि कामै गर्न मन लाग्दैन।
Are you into me? Like I'm into you. ए डाँडाको चराहरू तर्स्यो होला मेरो।
यता चाहिँ मेरो भान्जाको औँला यस्तो भएको छ, भोलि हस्पिटल जानुपर्ने भइगयो।
ठाउँछ पठाएन मेरो मिगेनलाई।
अब यता चाहिँ मेरो छोरी अब जाम अटो आइसक्यो भनेको, अब टोइलेट छिरेर के गर्नु?
बाई बाई। ल जाम है त मेरो फोन।
ल ल जाम, ल गाइज हामी हिँडेको है।
अहिले फेरि मन लागेको।
गाइज हाम्रो अटो चाहिँ त्यहाँ आइपुग्यो। यस्तो झलमल बत्ती बलिसक्यो, यति बेला जाने भयौँ हामी चाहिँ। के गर्दा के गर्दा ढिलो भइहाल्यो। यस्तो चिसो चिसो हावा चलिरहेछ। यता चाहिँ हाम्रो काशी। लौ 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 लौ
कहीँ हिँडौँला।
लौ, यस्तो रमाइलो पो हुन्छ हाम्रो त हेर्नु।
पर्ने हुन्छ है। हामी चाहिँ यस्तै जानुपर्ने हुन्छ। हेर्नु बिहानको जस्तो ताल छ हाम्रो।
हेलो, म त देखिनँ आएँ, बल्ल देखेँ, बल्ल मन खुसी लाग्यो क्या म देखिरहेको। यो खासै त्यस्तो राम्रो छैन, त्यही पनि देखिनु मन लाग्यो।
यता चाहिँ मेरो भान्जा चाहिँ यता अगाडि है, भान्जा चाहिँ त्यहाँ मस्ती छ, उसलाई चाहिँ मस्तले बसिरहेछन्।
हिरो।
ल गाइज, अब चाहिँ आजको भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशाका साथमा भिडियो इन्ड गर्न चाहन्छौँ।
तर हामी तल जानुपर्ने
ल गाइज, बाई गर।
Bye.
By.
Bye.